नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि एउटा अर्को जानकारीको साथमा, एकदमै नयाँ जानकारीको साथमा तपाईहरुमाझ आइसकेको छु। नेपाली सेनाले एकदमै ठुलो सङ्ख्यामा विज्ञापन गरेको छ। देशैभरिका विभिन्न कार्यालयहरूबाट एकदमै ठुलो सङ्ख्यामा दरखास्त आह्वान गरेको छ सैन्य पदको लागि। आजको भिडियोमा तपाईलाई कुन कुन कार्यालयबाट कति सङ्ख्यामा विज्ञापन भएको छ, त्यसमा तपाईले कसरी अप्लाई गर्न सक्नुहुन्छ, तपाईको योग्यता, उमेर लगायतका कुराहरूको सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईलाई बताउन गइरहेको छु। तपाईका लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनसक्छ। तपाई अन्तिमसम्म हेर्नुहोला यो भिडियोलाई र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। साथीहरू, सुरु गरौँ अब आजको भिडियो। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी अड्डा भनेको छ। सैन्य पदको दरखास्त आह्वान भनेर प्रथम पटक प्रकाशित मिति चाहिँ 2078 5 महिना 18 गते अर्थात् भदौको 18 गते भएको विज्ञापन हो यो चाहिँ। यसमा नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। यसमा चाहिँ तपाईँले स्वयं उपस्थित भएर, आफै उपस्थित भएर 10 रुपियाँको टिकट टाँसेर तपाईँले यसमा अप्लाई गर्नुपर्छ भनेको छ। यसमा विज्ञापन नम्बर दिएको छ, पद चाहिँ सैन्य रहेको छ। भर्ना छनौट केन्द्रहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ भर्ना छनौट केन्द्रहरू श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाको लागि 209 जना खुलातर्फ रहेको छ। त्यसै गरी अशक्त मृत्यु भएका सैनिकका सन्ततिका लागि 11 जना रहेको छ। महिलाका लागि 36 जना, आदिवासी जनजाति 58 जना, त्यसै गरी मधेसी 50, दलित 27 र पछि 9 गरी जम्मा 400 जना जङ्गी अड्डा कार्यालयबाट विज्ञापन खुलेको छ। त्यसै गरी श्री नम्बर 21 बाहिनी अड्डा तोपगाछी ब्यारेक झापामा भनेको छ। यो कार्यालयबाट खुलातर्फ 52 जना खुलेको छ। त्यसै गरी अशक्त भएका अपाङ्ग मृत्यु भएका सैनिकका सन्ततिका लागि 3 जना, महिलाको लागि 9, आदिवासी जनजाति 14, मधेसी 13, दलित 7, पछि 2 गरी जम्मा जम्मी 100 जना खुलेको छ। र त्यसपछि श्री भैरवगढ थला ब्यारेक मोरङ भनेको छ। यसमा चाहिँ खुलाको लागि 52 जना, त्यसपछि अशक्त मृत्यु भएका सैनिकको सन्ततिका लागि 3 जना भनेको छ। त्यसै गरी महिलाको लागि 9 जना, जनजाति आदिवासी जनजातिको लागि 14 जना, त्यसै गरी मधेसीको लागि 13 जना, दलितको लागि 7 जना र पछिको लागि 2 जना गरेर जम्मा जम्मी 100 जनाको विज्ञापन भएको छ। त्यसपछि श्री नम्बर 2 बाहिनी अड्डा इटहरी ब्यारेक सुनसरीका लागि 131 जनाको विज्ञापन भएको छ खुलामा भने। यसमा चाहिँ अशक्त मृत्यु भएका प्रहरीको सन्ततिका लागि 7 जना रहेको छ। त्यसै गरी महिलाको लागि 22 जना, आदिवासी जनजातिको लागि 36 जना, त्यसै गरी मधेसीको लागि 31 जना, दलितको लागि 17 जना र पिछेको लागि 6 जना गरेर जम्मा जम्मी 250 जनाको विज्ञापन भएको छ। त्यसपछि अर्को रहेको छ बरखगढ सलेरी ब्यारेक धनकुटा भनेको छ। यसमा चाहिँ खुलामा 52 जनाको विज्ञापन भएको छ। त्यसै गरी अशक्त मृत्यु भएका प्रहरीको सन्ततिका लागि 3 जना, त्यसै गरी महिलाको लागि 9 जना र आजको लागि 14 जना, त्यसै गरी मधेसीको लागि 13 जना, त्यसै गरी दलितको लागि 7 जना र पछिको लागि 2 जना गरेर जम्मा जम्मी 100 जनाको विज्ञापन भएको छ। त्यसै गरी श्री भीमकाली गुल्म तोक्मे ब्यारेक ताप्लेजुङका लागि 52 जनाको विज्ञापन भएको छ। यसमा चाहिँ खुलाको लागि 52 जना, त्यसै गरी अशक्त मृत्यु भएका सन्ततिको प्रहरीका सन्ततिको लागि 3 जना र महिलाको लागि 9 जना, त्यसै गरी आजको लागि 14 जना, मधेसीको लागि 13 जना, दलितको लागि 7 जना र पछिको लागि 2 जना गरेर यसमा पनि 100 जनाको विज्ञापन भएको छ। त्यसै गरी श्री नम्बर 18 बाहिनी अड्डा उदयपुर ब्यारेक गाईघाटका लागि खुलाका लागि 79 जना रहेको छ। त्यसै गरी यसमा अशक्त मृत्यु भएका प्रहरीका सन्ततिका लागि 4 जना, त्यसै गरी महिलाको लागि 14, आजका लागि 21 जना, त्यसै गरी मधेसी 19, दलित 10 र पछि 3 गरी जम्मा जम्मी 150 जनाको विज्ञापन भएको छ। र त्यसै गरी भीमदलगढ भोलाबाही ब्यारेक राजविराजको लागि 52 जनाको विज्ञापन भएको छ। खुलाको लागि भने यसमा चाहिँ अशक्त मृत्यु भएका प्रहरीका सन्ततिका लागि 3 जना, महिलाको लागि 9 जना, त्यसै गरी आजको लागि 14 जना, मधेसीको लागि 13, दलित 7 र पछि 2 गरी जम्मा जम्मी 100 जनाको विज्ञापन भएको छ। त्यसै गरी श्री नम्बर 9 बाहिनी अड्डा बर्दिवास सैनिक शिविर महोत्तरीका लागि 105 जना खुलामा विज्ञापन भएको छ। त्यसै गरी 5 जना अमर प्रहरी अथवा अशक्त मृत्यु भएका प्रहरीका सन्ततिका लागि, त्यसै गरी खुल्ला महिलाको लागि 18 जना रहेको छ भने आजको लागि 29 जना, मधेसीका लागि 25, दलित 14 र पछि 4 गरी जम्मा जम्मी 200 जनाको विज्ञापन भएको छ। त्यसै गरी श्री तारादल गण चरीकोट ब्यारेक दोलखाका लागि 52 जनाको लागि विज्ञापन भएको छ। यसमा चाहिँ खुलाको लागि 52 जना, त्यसपछि अशक्त अथवा मृत्यु भएका प्रहरीका सन्ततिका लागि 3 जना, त्यसै गरी महिलाको लागि 9, आज 14, मधेसी 13, त्यसपछि दलित 7 र पछि 2 गरी जम्मा जम्मी 100 जना विज्ञापन भएको छ। श्री नम्बर 6 बाहिनी अड्डा बैरेनी ब्यारेक धादिङका लागि पनि सेम तारादल गण दोलखाकै अनुसार विज्ञापन भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसैगरी श्री नम्बर 28 बाहिनी अड्डा सुपारेटार ब्यारेक हेटौटाका लागि 105 जनाको खुल्लामा विज्ञापन भएको छ, जसमा चाहिँ 5 जना अमर अथवा मृत्यु भएका प्रहरीका सन्ततिका लागि, त्यसपछि महिलाका लागि 18, आजका लागि 29, मधेसीको लागि 25, दलितका लागि 14 र पिछेका लागि 4 गरेर जम्मा जम्मी 200 जनाको विज्ञापन भएको छ। त्यसैगरी श्री ज्वालादल गण कलैया ब्यारेक 12का लागि 52 जना खुलामा, त्यसैगरी अमर तथा मृत्यु भएका प्रहरीका सन्ततिका लागि 3, महिलाको लागि 9 जना, त्यसपछि आजका लागि 14 जना, मधेसीको लागि 13, त्यसैगरी दलित 7 र पिछेको लागि 2 जना गरेर जम्मा जम्मी 100 जनाको विज्ञापन भएको छ। त्यसैगरी श्री कालीबहादुर गण भरतपुर ब्यारेक चितवनका लागि 105 जना खुलामा रहेको छ। यसमा चाहिँ 5 जना अशक्त तथा मृत्यु भएका प्रहरीका सन्ततिका लागि भनेको छ। त्यसपछि 18 जना महिला, त्यसपछि आदिवासी जनजाति 29 जना, मधेसी 25, दलित 14 र पछि 4 गरी जम्मा जम्मी 200 जनाको विज्ञापन भएको छ। त्यसै गरी श्री नम्बर 2 बाहिनी अड्डा योगीकुटी ब्यारेक बुटवल भनेको छ। यसमा चाहिँ खुलाको लागि 131 जनाको विज्ञापन भएको छ। अनि चाहिँ 7 जना चाहिँ अशक्त तथा मृत्यु भएका प्रहरीका सन्ततिका लागि भनेको छ। यसमा चाहिँ 22 जना महिलाको लागि, त्यसपछि 36 जना आदिवासी जनजाति, अनि 31 जना मधेसी, 17 जना दलित र 6 जना पछि गरेर 250 जनाको लागि विज्ञापन भएको छ। त्यसै गरी श्री भगवती दल गण फुलबारी ब्यारेक पोखराका लागि पनि बराबर सङ्ख्यामा विज्ञापन भएको छ, जुन चाहिँ बुटवलमा भएको विज्ञापन अनुसार नै यसमा विज्ञापन भएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी श्री श्री मेहर गण सेराडिल ब्यारेक बागलुङका लागि 52 जनाको विज्ञापन भएको छ खुल्लामा भने अशक्त तथा मृत्यु भएका प्रहरीका सन्ततिका लागि 3 जना, त्यसमा चाहिँ 9 जना महिलाका लागि छ भने 14 जना आदिवासी जनजाति, 13 जना मधेसी, त्यसगरी 7 जना दलित र पछिको लागि 2 जना गरेर 100 जना विज्ञापन भएको छ। त्यसपछि श्री 19 नम्बर बाहिनी अड्डा तुलसीपुर ब्यारेक दाङका लागि 79 जनाको खुल्लामा विज्ञापन भएको छ भने 4 जना चाहिँ अशक्त तथा मृत्यु भएका सैनिकका सन्ततिको लागि भनेको छ। त्यसै गरी महिलाको लागि 14 जना, त्यसपछि आदिवासी जनजातिको लागि 21 जना, मधेसीको लागि 19, दलित 10 र पछि 3 गरी जम्मा जम्मी 150 जनाको विज्ञापन भएको छ। त्यसपछि सिरिज नम्बर 4 बाहिनी अड्डा इमामनगर ब्यारेक नेपालगञ्जका लागि 105 जना खुलामा रहेको छ भने अमर तथा मृत्यु भएका सैनिकका सन्ततिका लागि 5 जना, त्यसै गरी महिलाको लागि 18, आदिवासी जनजातिको लागि 29, मधेसीका लागि 25, दलितका लागि 14 र 4 जना पछिको लागि गरेर जम्मा जम्मी 200 जनाको विज्ञापन भएको छ। त्यसपछि श्री पश्चिम कमान्ड हेडक्वार्टर नेवारी ब्यारेक सुर्खेतका लागि 118 जना खुल्लामा रहेको छ। यसमा चाहिँ 6 जना अमर अशक्त तथा मृत्यु भएका सन्ततिका प्रहरीका सन्ततिका लागि 6 जना रहेको छ भने महिलाका लागि 20 जना, आदिवासी जनजातिका लागि 33, त्यसै गरी मधेसीका लागि 28, दलितका लागि 15 र पिछेका लागि 5 जना गरेर जम्मा जम्मी 225 जनाको विज्ञापन भएको छ। त्यसै गरी श्री रामबाण गुल्म सुलीगाड ब्यारेक डोल्पाको लागि 27 जनाको विज्ञापन भएको छ। यसमा चाहिँ 1 जना चाहिँ अमर तथा मृत्यु भएका प्रहरीका सन्ततिका लागि भनेको छ, महिलाका लागि 5 जना, त्यसै गरी आदिवासी जनजातिका लागि 7 जना, मधेसीका लागि 6, त्यसै गरी दलितका लागि 15 र पिछेका लागि 1 जना गरेर जम्मा जम्मी 50 जना डोल्पाबाट खुलेको छ। त्यसै गरी श्री नम्बर 24 बाहिनी अड्डा देवलडाँडा ब्यारेक जुम्लाका लागि 66 जना खुलामा रहेको छ। यसमा चाहिँ अमर अशक्त तथा मृत्यु भएका प्रहरीको सन्ततिका लागि 3 जना, त्यसै गरी महिलाको लागि 11, आजको लागि 18, त्यसै गरी मधेसीको लागि 16, दलितका लागि 8 र पिछेका लागि 3 जना गरेर जम्मा जम्मी 125 जना विज्ञापन भएको छ। त्यसै गरी श्री रुद्रध्वज गणका लागि पनि श्री रुद्रध्वज गण सिलीगढ ब्यारेक डोटीका लागि पनि बराबर सङ्ख्यामा जुम्लाको बराबर विज्ञापन भएको छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेक महेन्द्रनगरका लागि 105 जना खुलामा रहेको छ भने 5 जना अशक्त तथा मृत्यु भएका प्रहरीका सन्ततिका लागि, त्यसपछि 18 जना महिला, 29 जना आज, 25 मधेसी, त्यसै गरी 14 जना दलित र 4 जना पछि गरी जम्मा जम्मी 200 जनाको विज्ञापन भएको छ। र अर्को रहेको छ श्री गुरु गोरख गुल्म खलङ्गा ब्यारेक दार्चुलाका लागि 39 जना खुलामा रहेको छ भने 2 जना चाहिँ अशक्त तथा मृत्यु भएका प्रहरीका सन्ततिका लागि खुलेको छ। यसमा चाहिँ 7 जना महिलाको लागि, आजको लागि 11, त्यसै गरी मधेसी 10 अनि दलित 5 र जम्मा जम्मी 1 जना चाहिँ पछिको लागि जम्मा जम्मी 75 जनाको विज्ञापन भएको छ। र अन्तिममा रहेको छ बराहदल गुल्म रानीवन ब्यारेक हुम्लाको लागि 27 जना खुलामा रहेको छ भने 1 जना चाहिँ अशक्त तथा मृत्यु भएका प्रहरीका सन्ततिको लागि 5 जना महिला, 7 जना आज, त्यसै गरी 6 जना मधेसी, 3 जना दलित र 1 जना पिछे गरी जम्मा जम्मी 50 जनाको विज्ञापन भएको छ। र सबै ठाउँको गरेर टोटल गर्ने हो भने जम्मा जम्मी 2096 जना खुलामा रहेको छ भने अमर अशक्त तथा मृत्यु भएका प्रहरीका सन्ततिका लागि 108 जना, महिलाका लागि 360 जना र त्यसै गरी आदिवासी जनजातिका लागि 537 जना, 573 जना, त्यसपछि मधेसीका लागि 505 जना, त्यसै गरी दलितका लागि 273 र पिछेका लागि 85 जना गरी जम्मा जम्मी 4000 सङ्ख्यामा देशैभरिबाट विज्ञापन भएको छ। अब यसमा तपाईँले आवेदन पेश गर्ने स्थान भनेको तपाईँहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। आवेदन पेश गर्ने स्थान भनेको छ मिति र स्थान। यसमा तपाईँको पेश गर्ने मिति भनेको 2078 5 महिना 18 गतेदेखि 2076 6 महिना 16 गतेसम्म। तपाईँले भदौको 18 गतेदेखि 2078 सालको असोजको 16 गतेसम्म यसमा तपाईँले सिङ्गल दस्तुरमा अप्लाई गर्न अथवा दरखास्त पेश गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले 2078 6 महिना 17 गतेदेखि 6 महिना 24 गतेसम्म चाहिँ डबल दस्तुरमा तपाईँले यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँले दरखास्त फारम बुझाउने स्थान तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डाको हकमा नारायणहिटी स्थित श्री नेपाल क्याभलरी उत्तरतर्फको खेल मैदान तथा अन्य भर्ना केन्द्रहरूको हकमा सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ भनेको छ। यसमा चाहिँ काठमाडौँको हकमा श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डाको हकमा नारायणहिटीमा स्थित रहेको श्री नेपाल क्याभलरी को उत्तरतर्फको खेल मैदान र मा तपाईँले बुझाउनु पर्नेछ भनेको छ। र अन्य भर्ना केन्द्रको हकमा तपाईँले यहाँ विज्ञापन जुन जुन ठाउँबाट खुलेको छ त्यही केन्द्रमा गएर तपाईँले यसमा चाहिँ दरखास्त पेश गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँको म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ दरखास्त दस्तुर भनेको छ। दरखास्त दस्तुरमा तपाईँले बुझाउनु पर्ने हुन्छ 150 रुपियाँ तपाईँले खुल्लाका लागि बुझाउनु पर्ने हुन्छ भने प्रत्येक समावेशी समूहका लागि तपाईँले 20% तपाईँले खुल्ला, महिला, आदिवासी जनजाति लगायतका विभिन्न आदिवासी समावेशी समूहमा तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने प्रत्येक समूहका लागि 20% तपाईँले थप रकम बुझाउनु पर्नेछ। 150 रुपियाँको 20% चाहिँ तपाईँले थप रकम चाहिँ बुझाउनु पर्नेछ। अब यसमा चाहिँ तपाईँले पैसा बुझाउनुका लागि श्री भर्ना छनौट निर्देशनालयको हकमा दस्तुर चाहिँ तपाईँले नेपाल ब्याङ्क लिमिटेडको एउटा खाता नम्बर दिएको छ। यो खाता नम्बरमा तपाईँले गएर ब्याङ्कमा चाहिँ तपाईँले भाउचर बुझाउनु पर्ने हुन्छ र त्यसको भाउचरको सकल प्रतिलिपि चाहिँ तपाईँले फारम भर्दाखेरि त्यहाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। र उपत्यकाभन्दा बाहिरका भर्ना केन्द्रहरूको हकमा भनेको छ, काठमाडौँभन्दा बाहिरका भर्ना केन्द्रहरूमा जुन उक्त केन्द्रले तोकेको ब्याङ्कमा तपाईँले पैसा बुझाएर उक्त भाउचर चाहिँ तपाईँले फारमका साथ पेस गर्नुपर्नेछ भनेको छ। तपाईँले यसमा आवश्यक योग्यता भनेको 8 पास गरेको हुनुपर्छ, कम्तीमा पनि तपाईँले 8 पास गरेको हुनुपर्छ। त्यसपछि अब यसमा चाहिँ तपाईँको शारीरिक योग्यता भनेको छ। शारीरिक योग्यतामा तपाईँको उचाइ चाहिँ न्यूनतम 5 फिट 3 इन्च भनेको 63 इन्च तपाईँको उचाइ हुनुपर्छ पुरुषका लागि भने महिलाका लागि 5 फिट हुनुपर्छ। त्यसै गरी छाती चाहिँ नफुलाउँदा 32 इन्च र फुलाउँदा 34 इन्च तपाईँको हुनुपर्छ पुरुषका लागि भने। त्यसपछि ओजन भनेको न्यूनतम 50 केजी, तपाईँ 110 पाउन्ड अर्थात् 50 केजी तपाईँको वेट हुनुपर्छ पुरुषका लागि भने महिलाका लागि 40 केजी अर्थात् 88 पाउन्ड चाहिँ तपाईँको वेट हुनुपर्छ। यसमा चाहिँ चस्मा प्रयोग गर्नेको हकमा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने भनेको छ। तपाईँको आँखा चाहिँ ±2 भन्दा बढी कमजोर भएको हुनुहुँदैन। त्यसपछि यसमा अन्य योग्यता भनेको छ, यो चाहिँ तपाईँले सरस्वती हेर्न सक्नुहुन्छ। म चाहिँ यसलाई स्क्रल गरेर देखाइरहेको छु। यसमा उमेरको हद देख्न सक्नुहुन्छ। उमेरको हद चाहिँ तपाईँले दरखास्त पेस गर्ने अन्तिम मिति 2078 6 महिना 16 गतेसम्म 18 वर्ष पुरा भएर 22 वर्ष ननाएको हुनुपर्छ। तपाईँले असोजको 16 गतेसम्म 18 वर्ष पुग्नुहुन्छ भन्ने यसमा अप्लाई गर्न सक्नुहुन्छ। अर्थात् 18 वर्ष पुरा भएर 22 वर्ष ननाएको हुनुहुन्छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र बाहलाको हकमा चाहिँ 26 वर्ष ननाएको हुनुपर्छ भनेको छ। त्यसपछि यसमा चाहिँ नेपाली सेनाको बहालवाला उम्मेदवारका लागि भनेको छ दरखास्त पेस गर्ने अन्तिम मिति 6 महिना 16 गते दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्छ भनेको छ। तपाईँले नेपाली सेनाको कुनै पदमा काम गर्दै हुनुहुन्छ, अहिले बहालवाला हुनुहुन्छ भने तपाईँ 2078 साल 6 महिना 16 गतेका दिन तपाईँले न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्छ भनेको छ। त्यसपछि यसमा चाहिँ तपाईँले आवश्यक पर्ने कागजातहरू भनेको छ। यसमा चाहिँ तपाईँलाई कागजातको प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेस गर्नुपर्नेछ भनेको छ। तपाईँका सम्पूर्ण कागजातहरू एक एक फाइल तपाईँले आफैले प्रमाणित गरेर तपाईँले फाइलमा राखेर पेश गर्नुपर्नेछ भनेको छ। तपाईँले क्रेडिट गर्नु हुँदैन भनेको छ। त्यसैगरी दोहोरो लेखेका प्रमाणपत्रहरू मान्यता हुँदैन भनेको छ। त्यसपछि दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रति लिएर जानुपर्छ भनेको छ। तपाईँले फर्म बुझाउँदा चाहिँ यसका सम्पूर्ण ओरिजिनल डकुमेन्टहरू लिएर जानुपर्छ भनेको छ। अब तपाईँले बुझाउनु पर्ने डकुमेन्टहरू यहाँ देख्न सक्नुहुन्छ। एउटा रहेको छ कमा नेपाली नागरिकताको प्रमाणपत्र भनेको छ। तपाईँले नागरिकताको फोटोकपी राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ्क पत्र भनेको मार्कसिट, त्यसपछि चारित्रिक पत्र भनेको क्यारेक्टर, त्यसपछि ओरिजिनल प्रोभिजनल प्रमाणपत्र भनेको यो चाहिँ तपाईँको प्रोभिजनल छ भने यो चाहिँ सम्पूर्ण कुराहरू तपाईँले यहाँ चाहिँ राख्नुहोला। त्यसपछि नेपालको विश्वविद्यालय बाहेक अन्य देशको हकमा विश्वविद्यालय उपाधि हासिल गर्नेको हकमा त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको फोटोकपी र माइग्रेसनको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ भने चाहिँ तपाईँले नेपाल बाहिरबाट यदि पास गर्नुभएको छ भने मात्रै यो चाहिँ तपाईँलाई आवश्यक पर्छ, नत्र पर्दैन। त्यसपछि शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेका अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलापका तपाईँले कुनै गेम खेल्नुहुन्छ लगायतका कुनै तपाईँले अरू अतिरिक्त क्रियाकलापमा तपाईँ भाग लिनुहुन्छ भने त्यसका प्रमाणपत्र पनि तपाईँले यसमा चाहिँ राख्न सक्नुहुन्छ। कर्तव्य पालनाको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरू र समावेशीतर्फ दरखास्त दिने उम्मेदवारको हकमा पेश गर्नुपर्ने थप कागजातहरू नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन the आर्मीभित्र रिक्वायरमेन्ट एन्ड सेलेक्सनमा रहेअनुसार कागजात पेश गर्नुपर्नेछ भनेको छ। यो चाहिँ यदि अशक्त अथवा मृत्यु भएका प्रहरीका सन्तति तपाईँहरू हुनुहुन्छ भने तपाईँका लागि रहेको छ। यो चाहिँ नेपाल आर्मीको वेबसाइटको जोइन the आर्मीभित्र रहेको रिक्वायरमेन्ट एन्ड सेलेक्सनमा रहेको कागजात तपाईँले पेश गर्नुपर्छ भनेको छ। यसमा चाहिँ तपाईँको तस्बिर भनेको छ। तस्बिरमा तपाईँले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृत देखिने, दुवै कान देखिने भनेको प्रष्ट देखिने एकै किसिमको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको भनेको छ। तपाईँले दारी र कपाल काटेको दुवै कान देखिने गरी खिचेको फोटो तपाईँले 3 प्रति 2 × 2 साइजको फोटो प्रति एक रहेको छ, तपाईँले पेश गर्नुपर्नेछ। जम्मा जम्मी 4वटा फोटो तपाईँले पेश गर्नुपर्नेछ यसमा चाहिँ। त्यसपछि परीक्षाको लागि सम्पर्क मिति भनेको छ। यसमा चाहिँ 2078 7 महिना 3 गतेको 13 बजे भनेको 1 बजे, अर्थात् कार्तिकको 3 गते 1 बजे तपाईँले आफूले अप्लाई गर्नुभएको कार्यालयमा तपाईँले सम्पर्क गर्नुहोला। यसमा चाहिँ छनौट प्रक्रियामा भनेको छ। छनौट प्रक्रियामा उम्मेदवारको छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्री मेडिकल हुन्छ सबैभन्दा पहिला, त्यसपछि शारीरिक परीक्षा हुन्छ, त्यसपछि लिखित परीक्षा र त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण र अन्तिममा बोर्ड अन्तर्वार्ता हुनेछ र उम्मेदवारको छनौट परीक्षा सञ्चालन भर्ना केन्द्रहरूमा सञ्चालन हुनेछ भनेको छ। यसमा तलब, भत्ता, रासन लगायतका अन्य सुविधाहरू चाहिँ नेपाली सेनामा प्रचलित नियम तथा व्यवस्था अनुसार तपाईँलाई दिइनेछ भनेको छ। र त्यसै गरी अन्य शर्तहरू भनेको छ। अन्य शर्तहरूमा तपाईँहरूलाई चाहिँ पढ्नु होला। म चाहिँ यसरी स्क्रोल गरेर तपाईँलाई देखाउन गइरहेको छु। यति नै थियो साथीहरू यो आजको भिडियोमा तपाईँलाई जानकारी। नेपाली सेनाले एकदमै ठुलो सङ्ख्यामा सैन्य पदमा विज्ञापन गरेको छ। तपाईँ आफूलाई नजिकमा पाएक पर्ने स्थानमा गएर तपाईँले यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यति नै थियो आजको भिडियो। तपाईँलाई कस्तो लाग्यो भिडियो? तपाईँ अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला र कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला। यस्तै यस्तै नयाँ भिडियो लिएर म आउने नै छु। धन्यवाद।